बाबा धाम वरिपरि साउन महिना लाग्न आँटेको छ र चहल पहल सुरु भएसँगै अब यहाँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यसमा चाहिँ सरसफाइदेखि लिएर आफ्ना तरिकाबाट चाहिँ कार्यक्रमहरू गरेको अवस्थाहरू छ। र यहाँ हामी समक्ष व्यवस्थापन समितिका अध्यक्ष विकास बनेपाली। विकास सर, यो के हो? अब यो बोलबम सुरुवात भयो हुँदैछ, भक्तजनहरू पनि यसो फाटफुट अहिले देखियो भने शनिबारको दिन परेर पनि होला। के छ अवस्था, अब कसरी जाँदै हुनुहुन्छ, तयारी के हुँदैछ?
नमस्ते। हामी चाहिँ यो हरेक वर्ष लाग्ने साउनको बोलबम मेलाको तयारी अवस्थामा छ। भोलि अघि अध्यक्षज्यूले भन्ने जस्तै वडा समितिको पहलमा सुरक्षा निकायहरूसँग बसेर छलफल छ, कसरी यसलाई आउने भक्तजनहरूलाई सहज ढङ्गले चाहिँ दर्शन गराउन सकिन्छ, शान्ति सुरक्षा कायम गर्न सकिन्छ, झै झगडा नभइकन। अब रातिको मेला लाग्ने विशेष तपाईँलाई थाहा छँदैछ, विशेष गरी आइतबार रातिदेखि नै भक्तजनहरू आउने हुन्छन्। त्यस कारण रातिको पनि व्यवस्थापन कसरी गर्ने भन्ने लगायत ट्राफिक व्यवस्थापन, अहिलेको भक्तजनहरू सुविधा भोगी भएको छन्, सबै गाडी घोडाहरूमा मोटरसाइकलमा आउँछन्, उहाँहरूलाई पनि यो गाडीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा भोलि बैठक छ। त्यो पछि हामी चाहिँ साउन 1 गतेको दिन चाहिँ यो जल चढाउने शुभारम्भ भयो, साउन लाग्यो भनेर भन्नको लागि चाहिँ यो ताल चाहिँ हामीले जगतगुरु अनन्त श्री बाल सन्त जगतगुरु मोहन शरण देवाचार्यजी महाराजको प्रमुख आतिथ्यमा आइतबार मङ्गलबार 1 गते श्रावण 1 गते 9:30 बजे चाहिँ यहाँ विधिवत रूपमा चतराबाट जल ल्याएर जल अर्पण गर्ने कार्यक्रम चाहिँ विधिवत रूपमा भएको पनि जानकारी गराउँछु। त्यही दिन चाहिँ हाम्रो वासुदेव बरालज्यूले लेख्नुभएको पिण्डेश्वर बाबाधाम समितिले प्रकाशित गरेको रुद्राक्षरण्य परिचय नामक पुस्तकको पनि विमोचन हुने कार्यक्रम रहेको छ।
जस्तो अहिले मन्दिरभित्रको तयारी कस्तो छ, केही त होला?
मन्दिरभित्रको तयारी यो ताल चाहिँ हामीले भक्तजनहरूलाई विशेष गरी सर्वसुलभ ढङ्गले धेरै बेरसम्म बाहिर घाममा बस्न नपरोस्, पानीमा बस्न नपरोस् भन्नको लागि चाहिँ विशेष गरी भित्रै भक्तजनहरूलाई चाहिँ 500 भन्दा बढी भक्तजनहरूलाई चाहिँ भित्रै राखेर दर्शन गराउनको लागि हामीले यो ताल व्यवस्थापन गरेका छौँ। हाम्रो पनि त्यो प्रथम अहिलेसम्ममा पहिलोपल्ट हामीले गर्न आँटेका छौँ, यो प्रयास गर्न आँटेका छौँ। यो प्रयोग सफल हुन्छ कि हुँदैन, अब त्यो चाहिँ व्यवस्थित भयो भने सफल गर्ने साथमा हामी छौँ।
अब यहाँ व्यवस्थापन समितिको तर्फबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक
यो सम्पूर्ण महानुभावहरूलाई, श्रद्धालु भक्तजनहरूलाई चाहिँ साउन महिनामा आएर जल चढाइदिनु हुनुको लागि र यो क्षेत्रको प्रचार प्रचार गर्न जुन तपाईँले अहिले हामीसँग अन्तर्वार्ता ल्याइदिनु भएको छ त्यसको लागि पनि यो क्षेत्रको प्रचार प्रचार गर्न तपाईँले जुन सहयोग गर्नुभएको छ त्यसको लागि तपाईँको मिडिया र लगायत तपाईँलाई पनि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। के छ यो शिवजीको महिमा? तपाईँ यहाँको पुजारी पनि हुनुहुन्छ।
अब श्रावण महिना लागिसकेपछि सबैजना भक्तजनहरू श्रावण महिनामा चाहिँ नि बोलबमको भन्छन्। वास्तवमा बोलबम भन्दा पनि बोलोराम भन्ने कुरा हो। त्यसलाई परिमार्जित गरेर भन्नुपर्दाखेरि बोलबम नभएर बोलोबम भन्दा पनि बोलोराम भन्ने कुरा हो, होइन? त्यसले गर्दाखेरि अब सबै कुराहरूलाई गर्दै जाँदा, मिलाउँदै जाँदा, हुँदै जाँदा भन्ने कुराहरू हुन्। अब श्रावण महिना लागिसकेपछि शिवजीको त्यो विशेष रूपमा होइन मान्छेले आराधना गर्नुहुन्छ। भक्तजनहरूलाई चाहिँ पूर्ण रूपमा विश्वास छ, एउटा शिवजीले चाहिँ अब संहारकर्ता सबै उहाँ नै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि बेलपत्र, भाङ, धतुरो उहाँले चाहिँ मन पराउने चिजहरू ल्याएर होइन भगवान्लाई चढाउने, अर्पित गर्ने त्यो कुराहरू भइरहेको हुन्छ। र त्यसबाट चाहिँ नि श्रद्धालु भक्तजनहरूले चाहिँ एउटा महिमा उनीहरूले बुझेका छन् कि शिवजीको भक्त गरेपछि मनको इच्छाहरू, चाहनाहरू पुरा गर्छन् र शिवजीलाई चाहिँ सेवा पूजा गर्ने महिना नै श्रावण महिना हो भन्ने बुझेको कारणले गर्दाखेरि यो महिनामा अब अत्यन्तै भक्तजनहरू शिवालय मन्दिरहरूमा आउने गर्नुहुन्छ र उहाँहरूको मनमा जे छ मनोकाङ्क्षा पुरा गर्नका निम्ति शिवजी एकदम तयार हुनुहुन्छ माता पार्वतीसहित र त्यसकै निमित्त पनि उहाँहरू धेरैजना आउनुहुन्छ।
कार्यपालिकाबाट।
त्यसै गरी जसपा नेपालका अध्यक्ष ताजुब लिम्बुजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेकपा समाजवादीका अध्यक्ष रेवती रमण राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य तथा नगर परिषद सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक समाजकी अध्यक्ष अग्रज समाजसेवी सरला कायस्थजीलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक सुभाष केसीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीका धरान अध्यक्ष चोतलुङजी, मैले देखिरहेको थिएँ, चोतलुङजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यथास्थानमा आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। सहयात्री भजन समूहकी अध्यक्ष रमा भण्डारीजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नागरिक समाज इटहरीकी अध्यक्ष बालिका भट्टराईजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मुखियाजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर चन्द्रमणि नेपालज्यू धरान स्थित सबै मन्दिरहरूका समन्वय समितिको संयोजक हुनुहुन्छ चन्द्रमणि नेपालज्यू, डाक्टर चन्द्रमणि नेपालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म राष्ट्रिय स्वतन्त्र पार्टीका ठाकुर कार्कीज्यूलाई पनि म सम्मानसहित आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मधेसी समाज धरानका अध्यक्ष महेन्द्र कायस्थजीलाई पनि म सम्मानसहित आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हिन्दू जागरण नेपालका अध्यक्ष रविन अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पाप मोचन एकादशी भजन समूहकी कुमारी श्रेष्ठ लगायत सबैलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्थानीय भवन निर्माण व्यवसायी सङ्घका अध्यक्ष तथा पब्लिक हाई स्कुलका अध्यक्ष हरिबहादुर कार्कीजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुनसरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राम स्वरूप शर्माजीलाई म डाइसमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन अनुरोध गर्दछु। हामीले निमन्त्रणा गरिएका सम्पूर्ण गण्यमान्य महानुभावजीहरू, यहाँहरूको मैले यथोचित नाम लिन सकिनँ होला, सम्पूर्ण महानुभावजीहरूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिंहबाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म सिंहवाहिनी मन्दिर गर्दैन अनुरोध गर्दछु। हरिराम कीर्तन कुञ्ज धरान 15बाट कोही हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। राधेश्याम जागरण महिला समूह कीर्तन समूह धरान, हातेमालो उद्यमी महिला समूह, नौमती पञ्चेबाजा समूह, कौडिन्य गोत्र आचार्य महिला समूह, उहाँहरूलाई पनि अध्यक्ष तथा प्रतिनिधिहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। नेपाली काङ्ग्रेसको प्रदेश सदस्य, कोशी प्रदेश सदस्य अञ्जना राईजीलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। एकादशी भजन कीर्तन समूह धरान 14को अध्यक्ष कुमारी श्रेष्ठ लगायत सम्पूर्ण महानुभावजीहरू आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। फुलबारी आमा समूह धरान 15को आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। फुलबारी कोही हुनुहुन्छ भने म उहाँहरूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पाथिभरा कीर्तन मण्डली धरान 8 प्रतिनिधि।
मभन्दा अग्रजहरू संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष, त्यसै गरी विभिन्न पदमा पहिले बस्नुभएका पदाधिकारीज्यूहरूको उपस्थिति रहेको छ। उहाँहरूको सत्प्रयास, उहाँहरूको प्रयासले नै यो पिण्डेश्वर मन्दिरमा साउन महिनामा बोलबम मेला भनेर 2039 सालदेखि सुरु भएर अहिले लाखौँ भक्तजनहरू यस धार्मिक क्षेत्रमा आउने गर्नुभएका छ। ती लाखौँ भक्तजनहरू देश विदेशबाट नेपालका विभिन्न बझाङ, बैतडी, महाकालीदेखि लिएर पूर्वको अब आउने भयो। स्वाभाविक रूपमा यस भारतको सिमानामा जोडिएका विभिन्न राज्यहरूबाट पनि यस धार्मिक तीर्थस्थलमा भक्तजनहरूको आगमन भएको कुरा यहाँहरूलाई थाहा नै छ। र त्यो भक्तजनहरूले धरानमा आएर केही रकम खर्च गर्दाखेरि यस धरानको आर्थिक पाटोमा पनि केही वृद्धि हुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसरी आउने भक्तजनहरूलाई अझ हामीले धरानमा एक दिन दुई दिनसम्म राख्न सक्यौँ भने पनि उहाँहरूले जुन खर्च धरानमा गर्नुहुन्छ त्यो खर्चले अवश्य पनि धरानको आर्थिक विकासमा टेवा पुग्ने कुरा म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। यहाँ साउन महिनामा लाग्ने यो मेलामा आउनुहुने भक्तजनहरूलाई सेवा सुविधा दिनका लागि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त भइ नै रहेको छ र धरान उपमहानगरपालिकाबाट पनि यहाँ अहिले जनप्रतिनिधिहरू उपस्थित हुनुभएकोले धरान उपमहानगरपालिकाबाट पनि सहयोग हामीलाई प्राप्त हुने आशा राखेका छौँ र आउने दिनहरूमा पनि धरान उपमहानगरपालिकाबाट यसरी नै सहयोग हुने कुरा राख्दै म यो कार्यक्रम धेरै लामो गर्न नचाहिकन यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागतम स्वागतम भन्न चाहन्छौँ। र आज हाम्रो पुस्तक पनि विमोचन हुने कार्यक्रम रहेको छ र जल अर्पण कार्यक्रम पनि रहेको हुँदा सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागतम स्वागतम भन्दै मेरो कुरा यहीँ राख्छु। हस्, धन्यवाद। विशेष गरी पुरातात्विक यहाँ भेटिएका शिलाहरू, पुरानो पुरानो ढुङ्गाहरूलाई सुरक्षित ढङ्गले यहाँ राखेका छौँ।
ए
यो ढुङ्गाहरू धेरै हराए, को कोले कता कता लग्यो, त्यस कारण यसलाई चाहिँ हराउनबाट बचाउनको लागि यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यहाँ राखेका छौँ। र अनि यो घन्टी पनि जीर्ण अवस्थामा रहेको र भोलि चोरी पनि हुन सक्ने, जे पनि हुन सक्ने पौराणिक घन्टी हो।
घन्टी यो पौराणिक घन्टी हो यो।
भीमसेन थापाले चढाएको घन्टी एउटा हो।
हजुर,
भनेपछि तपाईँको अब 1885 या 83 लेखेको छ, त्यसमा उल्लेख गरेको छ।
भनेपछि यो यसपालिको जुन भक्तजनहरू छ नि त्यसको यो एउटा आकर्षणको केन्द्रबिन्दु पनि हुनसक्छ।
यो पनि हेर्छौँ हामी, यहाँ सूचना टाँसिदिन्छौँ, यो भीमसेन थापाले चढाएको घन्टा भनेर यहाँ हामीले बोर्ड बनाउनु दिएको छौँ।
अँ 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 अँ
यो जङ्गबहादुर राणाले चढाएको घन्टा हो। त्यसले हेर्दाखेरि नै भीमसेन थापाले चढाएको घन्टा भन्दा नै यो मन्दिर कति पौराणिक हो भन्ने यसबाट नै देखिन्छ।
अँ अँ जस्तो यो अघिल्लो दिनहरूमा किन गर्न सकिएन यस्तो व्यवस्थापन?
लगभग 200 वर्ष होइन, अघिल्लो दिनहरूमा पनि हामीले गर्ने भनेर कोसिस गरेका, जस्तै यो घन्टा भीमसेन थापाको र जङ्गबहादुरको यो जो सन्ततिहरू थिए उहाँहरूले नै यसलाई जीर्णोद्धार गरेको थिए क्या, हामीले गर्नुभन्दा उहाँहरूले गरेको थिए र उहाँहरूले नै गर्छ भनेर पर्खिँदा पर्खिँदा धेरै ढिलो भयो क्या यो। अनि उहाँहरूले नगर्ने भएपछि हामीले चाहिँ यसलाई संरक्षण, यो चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले।
किन यो त निकै पौराणिक यो ढुङ्गा छ यहाँ यसो हेऱ्यो भने होइन।
हजुर, पौराणिक ढुङ्गाहरू छ। यो ढुङ्गाहरूलाई चाहिँ हामीले पहिले यता माथि राखेको थियौँ, त्यो माथि
त्यो त अब भक्तजनहरू तपाईँहरूले त बार लगाइदिनु भएको छ, कसरी यहाँ दर्शन गर्नु पर्यो भने एउटा?
हजुर होइन, यहीँबाट यतिको हातले यसरी भ्याइहाल्छ नि यो। अब नलाउँदाखेरि त समस्या के हुने भयो भने यो ढुङ्गा हराउनु थाल्यो।
यो हराएको पनि ढुङ्गाहरू छ यहाँ।
अब यो हराएको भन्नाले सानसानो यो बुट्टेदार त होइन, यस्तो सानसानो यस्तो चारपाटे ढुङ्गाहरू अब यो हरायो क्या। यो हरायो भन्नाले अब कसैले यहाँ घरहरू बस्तीहरू बसेको छ, घरहरू बनाउँदा कसैले जगमा हाल्नु लग्यो होला, कसैले केमा लग्यो होला, अनि त्यसरी लाँदै लाँदा त भोलि यो सबै लोप हुनसक्छ भनेर नि हामीले यसलाई चाहिँ
भनेपछि तपाईँहरू अब यसलाई प्रचार प्रसार अझै व्यवस्थापन गर्नको लागि यो त ऐतिहासिक नयाँ थप थपियो।
त्यो भक्तजन आउनेहरूले सूचना पनि पढ्न सक्नुहुन्छ विशेष गरी होइन। हामीले चाहिँ पुरातत्व विभागलाई बोलाएको पनि छौँ, अस्ति काठमाडौँ गएको थियौँ, यहाँ आइदिनुहोस् हेरिदिनुहोस्, यो रङ रोगन हामीले गर्न पाइरहेका छैनौँ, यो रङ रोगनको कुरा पनि के गर्ने हो भनेको छौँ। यो गेटलाई पनि साजसज्जा गर्ने, भित्रको पनि परिक्रमा गर्ने ठाउँ सानो भएको छ, पानी सबै चुन्छ, छानाहरू हेर्नुहोस् तपाईँ जर्जर अवस्थामा छ नि त। यसलाई पनि व्यवस्थित गर्नको लागि हामी अस्ति मुन पुजारी बाबाधाम समिति र स्थानीय सरकार वार्ड अध्यक्षज्यू नै गएको थियौँ र उहाँहरूसँग हामीले कुरा गर्दाखेरि उहाँहरू यहाँ आएर हेर्छौँ, वस्तुगत स्थिति हेरेर इस्टिमेट गरेर कुरा गर्छौँ भन्नुभएको छ। उहाँहरूलाई हामीले स्वीकृत मात्रै दिनुहोस् यो बनाउने, हामी नै भक्तजनहरू।
तर हजुर यो व्यवस्थापन समितिको अध्यक्ष भइराख्दा एउटा कुरा मलाई खड्केको, जस्तो हजुरले यहाँ हेर्नु फोटो खिच्न मनाही पनि लेख्नु भएको छ, तर मन्दिरभित्रै पनि फोटोहरू अनावश्यक रूपमा विगतका दिनहरूमा देखियो।
हजुर, तपाईँले भन्नुभएको त्यो सही कुरा हो। यो मैले तपाईँलाई एउटा जानकारी, हामी व्यवस्थापन समितिको अध्यक्ष भए पनि हामीहरूको यहाँ मन्दिरभित्र वास्तवमा भन्नुहुन्छ भने केही पनि चल्दैन, किनभने हामी एउटा एनजिओ अन्तर्गत दर्ता भएको हो र यो गुठी अन्तर्गत चलेको मन्दिर हो। त्यो विषयमा पनि हामी छलफल गर्नु पर्छ। हामीलाई अधिकार सम्पन्न व्यवस्थापन समिति बनाइदेऊ भनेर हामीले गुठीलाई भनिरहेको छौँ कि हामीलाई यही संस्थालाई चाहिँ स्वीकृत देऊ, होइन भने अधिकार सम्पन्न बनाइदेऊ भनेर हामीले भनिरहेछौँ। वार्ड अध्यक्षज्यू पनि जानुभएको थियो, म पनि गएको थिएँ, पुजारी पनि जानुभएको थियो। उहाँहरूले हामी आएर हेरेर गर्छौँ भनेर भन्नुभएको छ होइन। त्यो चाहिँ मन्दिरको तर्फबाट लेखेर राखिएको हो होइन। तपाईँले भन्नुभएको कार्यान्वयन भएको छैन, कार्यान्वयन हुनुपर्छ कि सबैलाई खिच्नु दिनुपर्छ होइन, कि कार्यान्वयन हुनुपर्छ।
तर कार्यान्वयन भएको देखेँ।
र म के भन्दैछु भने यो गुठी संस्थानले चाहिँ एउटा व्यवस्थापन समिति अधिकार सम्पन्न बनाइदियोस्। हामी चाहिँ व्यवस्थापन समिति हो, तर हामी एउटा एनजिओ अन्तर्गत, तपाईँलाई पनि थाहा छ, जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता भएको हो। त्यसलाई गुठीले हतपत हामी चिन्दैनौँ भन्छौँ क्या, चिन्दिनँ हामी तपाईँहरूलाई भन्छौँ। हामीले त अब यो हामीहरूको कर्तव्य हो, यो जिम्मेवारी हो, धरानी बसी भएपछि केही गर्नुपर्छ भनेर हुटुट्याइले मात्रै हामीले यो 40 वर्षदेखि गरिरहेको छौँ क्या। एउटा व्यवस्थापन समिति नै गुठीले बनाइदिन सकिरहेको छ।
समग्रमा यस वर्ष निकै राम्रो उत्साहजनक हुने।
उत्साहजनक हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हस्, धन्यवाद सर।
सभाभ्यः सभापतिरस्तभो नमो नमः। यस गरिमामय सभाका सभापति 14 नम्बर वडाका वडाध्यक्ष शरण देवाचार्य महाराजका चरण कमलमा कोटि कोटि नमन। यहाँ वरिष्ठ विद्वान गण्यमान्य व्यक्तिहरू मञ्चमा आसीन हुनुहुन्छ र मञ्चदेखि अगाडिपट्टि दर्शक दीर्घामा पनि ठुला ठुला धेरै धेरै गण्यमान्य महानुभावहरूको उपस्थित छ। उहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन गर्दछु। आज एउटा ऐतिहासिक दिन पनि हुन पुग्यो। श्रद्धेय जगद्गुरुका कर कमलबाट हामीले एउटा ठुलो सम्पत्ति प्राप्त गर्यौं। एकजना पश्चिमका लेखक भनौँ समालोचकले बताएका छन्, कृति लेखिसकेपछि लेखकको मृत्यु हुन्छ भनेर भनेका छन्। त्यो मृत्यु हुन्छ भनेको यो स्थूल शरीर परित्याग हुन्छ भनेर होइन। हिजोसम्म यो वासुदेव बरालको सम्पत्ति थियो, अब आज मेरो सम्पत्ति भयो। यहाँ हामी सबैको यो सम्पत्ति भयो, साझा भयो। अब यो वासुदेव बरालका हातबाट हाम्रा हातमा आइसक्यो। उहाँले अब हामीलाई यो किताब पढ्नमा पनि हस्तक्षेप गर्न पाउनुहुन्न, यसको बुझ्नमा पनि हस्तक्षेप गर्न पाउनुहुन्न। त्यसैले लेखकको सर्वाधिकार समाप्त हुन्छ पुस्तक विमोचन भइसकेपछि। आज त्यही ऐतिहासिक क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। र वासुदेव बरालजीमा मेरो बाल्यकालदेखिका उहाँ अनन्य मित्र हुनुहुन्छ। यस्ता कृतिहरू जन्माउनका लागि एउटा नैसर्गिक प्रतिभा र जन्म जन्मान्तरको संस्कारको पनि आवश्यकता पर्दो रहेछ। आत्मवै जायते पुत्र भन्ने यो वेदानुशासन अनुसार बाबु नै कुनै न कुनै रूपमा छोराका रूपमा अवतरित भएको हुन्छ। त्यसैले त्यो उहाँका पिताजीलाई स्मरण गर्न चाहन्छु। धुरन्धर विद्वान हुनुहुन्थ्यो यस क्षेत्रकै पण्डित हरिराज बराल। त्यस्ता पण्डितका पुत्रकै हातबाट भगवानले यो पुस्तक लेखाउनु पर्ने रहेछ। र उहाँको त्यो साधना, अघि भन्नुभयो म त्यत्रो पढे लेखेको मान्छे होइन भनेर भन्नुभयो। यो प्रमाणपत्र पाउनका लागि, जागिर खाउनका लागि, पढ्नका लागि त्यो बेग्लै बाटो हुँदो रहेछ। तर यो ज्ञानका लागि चाहिँ वेदव्याससँग कुनै प्रमाणपत्र सर्टिफिकेट थिएन, गोस्वामी तुलसीदाससँग कुनै प्रमाणपत्र सर्टिफिकेट थिएन, तर उहाँहरूबाट प्रस्तुत भएको त्यो ज्ञान राशि आज हामीहरू अध्ययन गरिरहेका छौँ र त्यो बोधगम्यताका दृष्टिले पनि कति क्लिष्ट रहेको छ। त्यसैले गर्दा यो प्रमाणपत्रलाई मात्रै आधार बनाएर उहाँले त्यो मैले पढेको छैन भन्दाखेरि हामी पत्याउँदैनौँ। यो जन्म जन्मान्तरको त्यो संस्कार हो। यो संस्कार चाहिँ कस्तो आउँदो विचित्र हुँदो रहेछ भने अनुभव सिद्ध कुरालाई नै विचार गरौँ। एउटा चराले अन्डा फुटाएर चल्लो काढो, एउटा बाख्राले पाठो जन्मायो। अब यो जन्म जन्मान्तरीय संस्कार कसरी प्रकट भयो त्यो अनुभव देख्दछौँ। त्यो चराका बच्चालाई भोक लागेपछि गरेर च्या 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 गरेर आ गरेर बसिराखेका ठाउँबाट ठाडो मुख पारेर कराउँछ। त्यो त्यसलाई कसैले सिकाएको छैन नि, तैँले चुचो ठाडो पारेर आ आ गर्नु अनि तेरी आमाले मुखभित्र चारो ल्याएर हालिदिन्छ, तँ अगाउँछस् भनेर कसले ज्ञान दिएको छ? जन्म जन्मान्तरको त्यो संस्कार उसमा उद्बुद्ध हुन्छ। त्यतिखेर भगवत कृपाले उसलाई त्यो मुख बाएपछि आमाले चारो हालिदिन्छ भन्ने ज्ञान स्वतस्फूर्त रूपमा त्यो जन्मान्तरीय संस्कारले प्राप्त भएको हुन्छ। त्यही पाठो त्यो जन्मिने बित्तिकै लर्कराउँदै लर्कराउँदै यसो म्या म्या गर्दै गर्दै आमाको स्तन कहाँनिर छ त्यहाँ पुग्छ र मैले चुस्नुपर्छ भनेर त्यसले थाहा पाएको हुन्छ। त्यो आमाको स्तनमै जान्छ र चुस्छ र उसले तृप्ति प्राप्त गर्छ। कसैले सिकाउनु पर्दैन नि त्यसलाई। त्यो माउले पनि यहाँनिर बुबु छ नानी आइज यहाँ भनेर न त बोलाउन जान्दछ, न त पाठाले आमा भोक लागेको के खानु भन्न जान्दछ। तर जन्मान्तरीय संस्कार त्यो प्रत्यक्ष सिद्ध हामीले देख्दछौँ। हो त्यस्तै जस्तो उहाँमा पनि त्यो जन्मान्तरीय संस्कार छ।